So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे नयाँ दिनको सुरुवात भइसकेको छ गाइजहरू। अनि सो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। पछाडि देख्दै हुनुहुन्छ होला आल भइरहेको छ होइन। सो आज चाहिँ आइतबार, अनि होइन चट्टसँगले ड्युटी गयो। ड्युटीबाट आइतबार चाहिँ अलिकति छिटै छुट्टी हुन्छ नि त। आइतबार शनिबार खासमा चाहिँ यहाँ गभर्मेन्टको बिदा हो होइन, तर पनि हाम्रो चाहिँ छुट्टी छैन होइन। हाम्रो छुट्टी त छ, तर महिनामा 4 दिन छुट्टी त छ होइन। हामीले छुट्टी बसेको छैन अहिलेसम्म चाहिँ, त्यस्तै बिरामी सिरामी परियो भने मात्र छुट्टी लिइरहेको छौँ गाइजहरू। अनि सो सबैजनाले माया सपोर्ट बबाल तरिकाले गरिदिनु पऱ्यो होइन। च्यानलमा नयाँ हुने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। अनि आज आइतबार 1:30 बजी छुट्टी भएको थियो होइन, 3 बजी छुट्टी, अरू बेला लगभग 3 बजी छुट्टी हुने, 1:30 बजी छुट्टी भएको थियो। अनि चट्ट आइयो ओऱ्यो, अनि यसो भनौँ न चियासिया खाइयो ओऱ्यो, पानी सानी खाएर अनि झ्याप्प सुत्दिएको। म चाहिँ भर्खर उठ्दैछु क्या होइन, आँखाहरू पनि सुन्निएको जस्तो देखिरहेको छ गाइज, भर्खर उठेको म चाहिँ होइन। अब यसो अहिले उठेर हेर्दा अघि त पानी परेको थिएन होइन, अनि अहिले उठेर हेरेको पानी परिरहेछ होइन, चिसो मौसम भइरहेको रहेछ, आनन्द आइरहेको छ गाइज छतमा होइन। अहिले फेरि खासमा यहाँ माथि चाहिँ अलाउड चाहिँ छैन होइन, तर पनि होइन म चाहिँ लुकी लुकी भए पनि भिडियो बनाउनु आउँछु गाइजहरू। यहाँ माथि अलिकति दामी लाग्छ क्या मलाई, यहाँ माथि आउँदाखेरि पनि होइन, यहाँ माथि बस्दाखेरि पनि बबाल लाग्छ क्या मलाई, सिरिरी हावा चल्छ नि त। अनि सो सबैजनाले माया सपोर्ट बबाल तरिकाले गरिदिनु पर्यो गाइजहरू। लगभग लगभग 500 सब्सक्राइबर पुग्न लागेको छ तपाईँहरूको माया र सपोर्टले होइन। यति धेरै सब्सक्राइब गर्नुभएको छ होइन, धेरै सब्सक्राइब गर्ने जतिलाई होइन। सो धेरै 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 धन्यवाद गाइजहरू। अनि सो सब्सक्राइब जतिजनाले गर्नुभएको छैन, सो सबैजनाले होइन सब्सक्राइब नगर्नु हुने साथीहरूले पनि सब्सक्राइब गर्नु होला गाइजहरू। अनि सानो सानो युजर हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट छोड्नु होला होइन। सो अवश्य तपाईँहरूलाई म सब्सक्राइब ब्याक पनि गरिदिनेछु। अनि कमेन्ट एउटा मिठो छोड्नु होला, भिडियोलाई वाच गर्नु होला, सपोर्ट गर्नु होला, सेयर गर्नु होला गाइजहरू, लाइक गर्नु होला, सबै थोक गर्नु है त। बवाल तरिकाले एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। हामी सानो सानो युजर भए पछाडि गाइजहरू, हामी सानो सानो युजर भए पछाडि हाम्रो भिडियो ठुल्ठुलो युजरले हेर्ने पनि कुरो भएन गाइजहरू, एउटा कुरो त होइन यो साथ सपोर्टको कुरोमा होइन। अनि अब ठुल्ठुलो युजरहरूले भनेको अब यस्तो चिन्नु नजान्नुको मान्छेलाई, कहाँ कहाँको मान्छेलाई त्यसै पनि सपोर्ट गर्ने कुरो पनि भएन कि एकदम नजिकको रिलेसनसिपवाला मान्छे हुनुपर्छ कि एकदम मिल्ने साथी हुनुपर्छ गाइजहरू होइन, कि आफ्नै गाउँभित्रको हुनुपर्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुपर्छ, अनि मात्रै त्यस्तो सपोर्ट गरागर हुन्छ ठुलो युजर र सानो युजर माथि गाइजहरू होइन। सो तर होइन हामी सानो सानो युजर बढ्ने भनेको नै सानो सानो युजरले एकले अर्कालाई सपोर्ट गर्दै बढ्ने हो नि त गाइजहरू होइन। सो त्यसरी नै हामी अगाडि बढ्न सकिन्छ। 500बाट आज 500 सब्सक्राइबर पुग्यो भने भोलि 600 700 हुँदै हजार हजार होइन, 2000 3000 1500 5000 हुँदै हुँदै त्यसरी अगाडि बढ्दै जाने हो नि त गाइजहरू होइन। कि के भन्नुहुन्छ तपाईँहरू? अनि सानो सानो युजरहरूले अब होइन बुझ्नु पऱ्यो त्यो कुरो चाहिँ गाइजहरू होइन। सो सबैजनाले माया सपोर्ट गर्नु पऱ्यो होइन। सो भिडियोलाई वाच गर्नु होला, अनि एउटा मिठो कमेन्ट पनि लेखिदिनु होला गाइजहरू। अनि सो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। अनि गाइजहरू एउटा कुरो होइन, मोरिससमा चाहिँ नि बबालै भइरहेको छ क्या वेदर चाहिँ। हामी बसेको ठाउँमा चाहिँ अब कति वेदरको कुरो गरेकोले कति वेदरको कुरो गरेको भन्नुहुन्छ होला। सो धेरैजना नेपालीहरूलाई थाहा छैन नि त, अब आउनु चाहनु हुने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई होइन थाहा छैन नि त मोरिससको बारेमा होइन। सो मोरिसस आउँदै हुनुहुन्छ, पेस्दै हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ, तर राम्रो कम्पनी हेरेर राम्रो कन्सल्टेन्सीबाट आफूलाई नलुट्ने तरिकाले, आफू नफस्ने तरिकाले होइन, एकदम सोच विचार होइन ध्यान आकर्षण गरेर मात्र आउन सक्नुहुन्छ। मोरिससमा त्यति धेरै कमाइ त म हुन्छ भन्दिनँ गाइजहरू, ल समथिङ 50-60 हजारदेखि उकालो तपाईँको कमाइ हुन्छ नेपालमै भने मोरिसस नआउनै फाइदा हुन्छ तपाईँहरूलाई होइन। सो र पनि तपाईँ आउन चाहनुहुन्छ हुन त अब यहाँ आएर स्यालेरी बढ्छ, के हुन्छ कसो हुन्छ, प्रमोसन होला मान्छेहरूको, के होला कसो होला होइन। सो तर पनि तपाईँ आउन चाहनुहुन्छ भने आउनुहोस्, आउनुहोस्, काम गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस् होइन, एकदम तरिकाले होइन। अब यहाँनिर एकदम फ्री कन्ट्री पनि हो गाइजहरू होइन। अनि कमेन्ट गर्नुभएको छ होइन, अनि सो कमेन्टहरू अब कतिले राम्रै कमेन्ट गर्नुभएको छ, कतिले नराम्रो कमेन्ट गर्नुभएको छ, एकदम चित्त पनि दुख्छ गाइजहरू होइन। सो त्यसको लागि चाहिँ होइन अब तपाईँहरूले यसो मिलाएर बुझ्नु होला, कमेन्ट राम्रो गरिदिनु होला होइन, अनि सपोर्ट पनि गरिदिनु होला होइन। एकले एक नेपालीले होइन, हामी नेपाली हो, एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ होइन। अनि सो गाइजहरू अब कमेन्ट भनेको यस्तो थियो होइन। अब मोरिससमा त एकदमै धेरै दुःख हुन्छ अरे भन्दै कमेन्टहरू गर्नुभएको छ। अहिले यस्तो हो, अब दुःख भनेको दुःख सुख भनेको आफ्नो ठाउँमा छ होइन। हामी काम एक त हिसाबले हामी काम गर्न आइसकेपछि त विदेश इन्ट्री गरिसके पछाडि त तपाईँले पैसा लगानी गरेर अब होइन, अब कसैले आफूसँगै भएको पैसा लगानी गरेर आउनुहुन्छ, कसैले ऋणमा खोजेर होइन, अब कसैले पर्सेन्टेजमा खोजेर, कसैले ब्याजमा खोजेर यस्तो उस्तो होइन, अब लगानी गरेर आउनु पऱ्यो नि त गाइजहरू होइन। सो त्यसमा चाहिँ अब काम गर्ने हिसाबले नै आइसके पछाडि भनेको एक तरिका हामीले काम गर्नै पर्ने हुन्छ मोरिसस आइसके पछाडि। अब के गर्नु त, अब दुःख परिस्थिति भनेको जहीँ पनि हुन्छ नि गाइजहरू, मोरिससमा मात्र होइन कि तपाईँ जुनै कन्ट्रीमा जाँदा पनि दुःख परिस्थिति त हुन्छ नि। स्टार्टिङदेखि लिएर कसैको स्टार्टिङमा प्रब्लम हुन्छ, दुःख हुन्छ होइन। अब भनौँ न त्यहाँको मान्छेहरूसँग बिच्न नपाउँदा, कम्पनीको मान्छेहरूसँग अब चिनिन नसकिँदा होइन, सो दुःख त हुन्छ नि हामीलाई पनि त। त्यस्तो त अहिले म पनि तपाईँहरूलाई भिडियो बनाएर हालिरहेको छु, हामीलाई पनि त दुःख त दुःखै छ नि। अब काममा मान्छे होइन, अब काममा अलिअलि पेलाइ हुन्छ, अब भाषा बुझिँदैन, एक त के भन्छ भन्छ, कोही बेला गाली गरिरहेको हुन्छ, कोही बेला के भनिरहेको हुन्छ, कोही बेला राम्रो भनिरहेको हुन्छ, त्यस्तो हुन्छ नि। हामीलाई पनि त दुःख छ नि त गाइजहरू होइन। सो मलाई मात्रै सुख छ भन्दिनँ नि त म, मोरिससमा हुने या मोरिससमा हुने जतिलाई अब फाल्टो देशमा त के कस्तो छ थाहा छैन, मोरिससमा हुने अरू दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि धेरै दुःख त परिरहेको छ नि होइन। अब त्यो अब दुःख भनेको आफ्नो ठाउँमा छ, कसैको मालिक मालिक नै होइन, कम्पनी राम्रो परिदिन्छ त्यसलाई राम्रो हुन्छ गाइजहरू होइन। सो कसैको कम्पनी राम्रो परिदिँदैन, कसैको पैसा भनेको टाइममा दिँदैन होइन, छुट्टी दिँदैन, त्यस्तो हुन्छ नि त। अब छुट्टी त अब यहाँ गभर्मेन्टले कम्पलसरी नै दिइ नै हाल्छ गाइजहरू, कम्पलसरी नै छ। तर पनि अब कसै कम्पनीले चाहिँ होइन यसो हेपाई पेलाई गर्छ नि त होइन, धेरै तरिकाले हेपाई पेलाई गर्ने हुन्छ। सो त्यही भएर नराम्रो हुने हो होइन। त्यही भएर कसैले कम्पनीले सेलेरी पनि दिँदैन होइन, हेप्छ नि त, अब मान्छेहरूले हेप्छ, गाली गर्छ, भाषा बुझिँदैन होइन, अनि त्यस्तो हुन्छ। हामीलाई पनि त दुःख त दुःखै छ नि। अब मलाई पनि सुख छ त भनेको छुइनँ नि त होइन, हामीलाई पनि दुःखै छ नि, हामीलाई पनि ल्याङल्याङ गर्छ नि, टर्चर दिन्छ नि। काम त मजाले सिकिसकेको छैन नि त हामीले पनि होइन। भोलिको दिनमा राम्रो तरिकाले पर्फेक्ट तरिकाले काम दिन थालिसकेपछि त होइन, त्यति बेला पनि अनि ल्याङल्याङ गर्छ, दुःख त्यति अब त्यति गर्दाखेरि लगभग लगभग ऋण त छिनिसकिन्छ नि त गाइजहरू। काम साम मजाले पर्फेक्टली सिक्दा लगभग होइन, अब भनौँ न यहाँको कामै अब काम त कहिले पनि सिकेर सकिँदैन गाइजहरू, तर पनि हामीले गर्ने जुनसुकै काम पनि होइन, अब गर्दै गरेको काम लगभग होइन 6 महिना 1 वर्षभित्रमा त सिकिसकिएला नि त, धेरै टाइम भनेको होइन। त्यति बेला पनि अब ऋण त तिरिसकिन्छ त्यति बेलासम्म त होइन। अनि हामीलाई मेन भनेको ऋण हो क्या गाइजहरू, आएको ऋण तिरिसक्यो होइन, आएको ऋण तिर्न नपाउँदै अब अथवा नेपाल फर्किनु पऱ्यो होइन, त्यस्तो कामको उयोले गर्दा टर्चरले गर्दा होइन बिरामी भएर फर्किनु, त्यो चाहिँ अलिकति दुःख हुन्छ। तर पनि अब आएको ऋण चाहिँ हामीले तिरिसक्यो भने त्यहाँदेखि त अब काम मजाले गर्दाखेरि पनि होइन आफ्नो हिसाबले तपाईँलाई के लाग्छ, मजाले काम दिँदा पनि तपाईँहरूलाई गाली गरज होइन, अब टेन्सन तनाव मानसिक तनावदेखि लिएर यस्तो दिने काम गर्छ भने यदि तपाईँ सिधै अब कुरा गर्न सक्नुहुन्छ कि मलाई नेपाल पठाइदिए भनेर त्यस्तो कुरा पनि गर्न सक्नुहुन्छ नि त। अथवा होइन अब त्यति गर्दा पनि तपाईँलाई चित्त बुझे, उनीहरूलाई चित्त बुझाउँदा अझ पनि तनाव दिन्छ होइन। अब काम त गरिराखेकै हुन्छ नि त, यहाँ आएर त कसैले पनि ठगेर त बस्दैन होला होइन गाइजहरू। अब हामी पनि त त्यही हो, काम त गरिराखेको हुन्छ, तर पनि हामीलाई टर्चर त दिन्छ नि त। अब त्यो आफूले बुझ्नु पऱ्यो नि त। तर अतिमा अति धेरै टर्चर दिन थाल्यो भने चाहिँ अब हामीले पनि केही न केही बाटो अप्नाउनु पर्ने हुन्छ गाइजहरू। अब बाटो धेरै छ यहाँनिर बाटो अप्नाउने तरिकाहरू गाइजहरू होइन। कसैले भागेर काम गरिदिन्छ होइन, कसैले त अब नेपालै जान्छु भनेर नेपालै गइदिन्छ, त्यस्तो हुन्छ होइन। सो अब त्यस्तो हो होइन, एकदमै दुःख हुन्छ भन्ने कुरोमा चाहिँ म त्यस्तो भन्छु गाइजहरू। अब यहाँ आएर मजाले राम्रोसँग काम गर्नु पऱ्यो होइन, काम त जसले पनि गरिहाल्छ गर्न त होइन, तर पनि उनीहरूले त्यति गर्दा पनि अब चित्त बुझाउँदैन भने भोलिको दिनमा अनि केही न केही विकल्प सोध्नुपर्ने हुन्छ। यहाँ धेरैले भागेर काम गर्छ गाइजहरू, कसैले कम्पनीको तनावले टर्चरले गर्दा होइन, कसैले कामले गर्दाखेरि होइन, कसैको सेलेरी कम्ती भएर होइन त्यसरी भागेर काम गरिरहेको हुन्छ। अब भोलि दिनमा हामीलाई पनि त्यस्तै तनाव र प्रेसरहरू दिन थाल्यो भने त अब नेपाल त पक्कै गइँदैन गाइजहरू। किन आएको अब 3 वर्षको लागि आएको होइन, अब यसै पनि नेपाल जाने उसै पनि नेपाल जाने भइएछ, कम्पनीले डिसिजन लिइसक्यो यसलाई नेपाल पठाएरै छोड्छु भन्ने खालको डिसिजन लिइसके पछाडि भनेको चाहिँ होइन, अब त्यसै पनि नेपाल जाने उसै पनि नेपाल जाने गाइजहरू होइन। अब सिधै भागेर काम गरिदिने हो नि होइन। म चाहिँ फेरि तपाईँहरूलाई भागेर काम गर भनेर सल्युसन दिन खोजेको चाहिँ होइन। यदि भोलिको परि आएको खण्डमा गाइजहरू होइन सिधै भागेर काम गरिदिँदा पनि भयो नि त। अनि त्यो यसै पनि नेपाल पठाउँछ कम्पनीले, उसै पनि नेपाल पठाउँछ भने यदि होइन, अब भोलि भागेर काम गर्दाखेरि पनि लगभग पुलिसले पक्रेन भने होइन, अब 3-4 महिना कति महिनाभित्रमा अब यदि पक्रेन भने तपाईँको अब 3 वर्षको एग्रिमेन्ट छ भने एग्रिमेन्ट सकिनुभन्दा 10-15 दिन अगाडि तपाईँले टिकट काटेर जाँदा भइहाल्यो। भागेर काम गर्दाखेरि केही पनि लफडा हुँदैन गाइजहरू होइन। अनि भोलिको दिनमा अब यसै पनि पुलिसले पक्र्यो उसै पनि पुलिसले पक्र्यो भने होइन, अब यसै पनि नेपाल जाने उसै पनि नेपाल जाने, भागेर काम गरिदिने। भागेर काम गर्दाखेरि भनेको तपाईँको पुलिसले पक्र्यो भने अब पक्र्यो भने तपाईँलाई एक दुई महिना त के भन्नु होइन, हप्ता 10 दिन राखेर अथवा कि नेपाल पठाइदिन्छ कि कम्पनीलाई जिम्मा लगाइदिन्छ, त्यही हो होइन। कि कम्पनीलाई जिम्मा लगाइदियो भने तपाईँलाई अब राख्दैन होला कम्पनीले, पक्कै पनि राख्दैन, कि नेपालै पठाइदिन्छ, कि त पुलिसहरूले पनि पक्रेपछि त कि डाइरेक्टै नेपाल पठाउने हो नि त गाइजहरू, त्यसो हो नि त कुरो त होइन। अब यसै पनि नेपाल जाने उसै पनि नेपाल जाने भए पछाडि त म चाहिँ यो भन्छु तपाईँहरूलाई, तर म भागेर काम गर्दै भन्दिनँ तपाईँहरूलाई होइन। अब मैले एउटा जस्ट तपाईँहरूलाई इक्जाम्पल मात्रै दिएको, यो दुःख भनेको होइन ठाउँमा छ, आफ्नो दुःख आफ्नो ठाउँमा छ गाइजहरू होइन। जति दुःख आए पनि जति परिस्थिति आए पनि आफूले सहन सक्नुपर्छ, भोग्नु सक्नुपर्छ गाइजहरू आजको दिनमा होइन। तपाईँहरूले विदेशमा आएर यस्तो दुःख गरेर उस्तो दुःख गरेर तपाईँले होइन अब हुन्छ नि, अब हदै दुःख भयो भने चाहिँ अब होइन, अब हदै अत्याचार भयो भने चाहिँ त्यो पनि आफूले सहनु हुँदैन गाइजहरू। तर पनि कामको कुरोलाईदेखि लिएर चाहिँ होइन अलिअलि दुःख अलिअलि परिस्थिति भनेको आउँछ सबैमा, सबै माझ होइन। सो अब कसैको यहाँनिर ससुराको कम्पनी छैन, कसैको बाउको कम्पनी छैन, कसैको दाइको कम्पनी छैन गाइजहरू होइन। सो यहाँ हामी भनेको टोटल्ली नयाँ हो, टोटल्ली बिरानो हो क्या हामी भनेको। यहाँ हामीलाई कसैले चिन्दैन पनि गाइजहरू। यहाँनिर अहिले हामी काम गर्दैछ, यहाँनिर एक दुईजनाले मात्रै चिन्छ होइन। अनि सो भोलि दिन हामी कम्पनीबाट बाहिर गइसकेपछि कसैले चिन्दैन क्या, नेपालीले पनि चिन्दैन यो होइन। अब नेपालीले पनि चिन्दैन, यसो हेर्दा नेपाली त पक्कै पनि मान्छेहरूले चाहिँ चिन्न चिन्छ, तर हामी को हो, हामी कहाँको हो, हाम्रो ब्याकग्राउन्ड के हो भनेर उनीहरू कसैलाई पनि थाहा हुँदैन क्या। जबसम्म आफूले चिनजान गर्दै गइँदैन होइन, तबसम्म हामीलाई उनीहरूलाई पनि थाहा हुँदैन गाइजहरू। हामीले उनीहरूलाई बोलीले भन्दा पनि कामले भन्छ नि खुसी देख्ने हो क्या, आफूले काम गरेर उनीहरूलाई अलिकति खुसी दिने हो क्या गाइजहरू। म चाहिँ त्यो भन्छु। अब दुःख परिस्थिति सबैको ठाउँ ठाउँमा छ होइन, आफ्नो ठाउँमा छ होइन, दुःख छैन होइन, छ, विदेशमा छ, हामीलाई पनि छ, हामीलाई पनि त्यस्तो त कराउनु त कराउँछ नि। अब उनीहरूको भाषामा गाली गरोज त गर्छ नि गाइजहरू, तर के गर्नु बुझिँदैन, काम गर्न आएको होइन। अब 3 वर्षको कन्ट्याक्ट छ, अब भर्खर त 4 महिना 5 4 महिना बित्दैछ होइन, अझै छ नि त गाइजहरू, 30-31 महिना त अझै डल्लै छ हामीले काम गर्नु भने। हेर्दै जाउँ भोलि दिनमा के हुन्छ, तपाईँहरूलाई अपडेट गराउँदै गर्छु गाइजहरू। अनि सो सबैजनाले माया सपोर्ट पनि गरिदिनु होला। हामी सानो सानो युजर चाहिँ अगाडि मिलेर बढ्नुपर्छ गाइजहरू। एउटा कमेन्ट गर्नुहोस् होइन, अनि सो तपाईँहरूलाई म अवश्य होइन सब्सक्राइब गरिदिनेछु होइन गाइजहरू। अब त्यसरी नै त हो हामी अगाडि बढ्ने भनेको। अब हामीलाई ठुल्ठुलो भनौँ भने अब भनौँ सेलिब्रेटीहरूले होइन, अब भाइरल भएको जुन जुन छ नि युट्युबरहरूले हामीलाई हाम्रो उयो त गरिदिँदैन उनीहरूले, तर पनि हामी सानो सानो युजर भएर अगाडि बढ्नुपर्ने हुन्छ गाइजहरू। यो कुरो तपाईँहरूले बुझ्नु होला होइन। सो सबैजनाले माया सपोर्ट गर्नुपर्छ गाइजहरू। म चाहिँ यही भन्छु तपाईँहरूलाई, अब एकदम दुःख छ भन्ने कुरा, अब दुःख त जहीँ पनि हुन्छ, मरिससमा पनि छ दुःख त होइन, छैन भन्दिनँ म। धेरैको भिडियोहरू हेर्छु, अस्ति हामीले भेटेको नेपालीहरू पनि यहाँनिर बिजोग भइरहेको थियो होइन। अब त्यो त उनीहरूकै गल्तीले हो गाइजहरू। भिजिटमा आउँछ, भिजिटमा आएर वर्क पर्मिट निकाल्नु सक्दैन होइन। अब एक त निकाल्नु सक्दैन, एक त निस्किँदैन पनि कतिको होइन गाइजहरू। अनि सो त्यही भएर दुःख पाइन्छ होइन। इलिगल तरिकाले आउँदा पनि दुःख पाइन्छ। अब त्यो त अब कसैको भने त मैले, कसैको कम्पनी राम्रो हुन्छ, कसैको कम्पनी नराम्रो हुन्छ, सबैको कम्पनी राम्रो हुन्छ भन्ने पनि छैन। यही मरिससमा बसेर पनि होइन, अब पैसा त त्यस्तै त्यस्तै कमाइ हो गाइजहरू, मैले भनिहालेँ तपाईँहरूलाई। तर पनि यही मरिससमा बस्ने पनि अझै धेरै नेपालीहरू छ होइन, कसैलाई राम्रै भइरहेको छ होइन, अब कसैलाई नराम्रो भइरहेको छ। हामीलाई मात्रै राम्रो भएको छ भन्दैन, हामीलाई त एक तरिकाले राम्रो पनि छ होइन। बस्नुदेखि लिएर सुविधादेखि लिएर सबै हामीलाई त चित्त बुझेको छ, सेलेरीदेखि लिएर गाइजहरू अहिलेको खण्डमा चाहिँ होइन। तर कामको विषयमा चाहिँ अब अलिअलि काम जानिएको छैन, अलिअलि उनीहरूले ल्याङ ल्याङ त गरिहाल्छ होइन। अब अलिअलि एउटा फ्यामिली बिजनेस त हो, हामी आउने त सानो एउटा फ्यामिलीको होटलमा त आएको हामी त, यिनीहरू यहाँनिर बाहिर काम गर्ने कोही पनि छैन, हामी नेपाली 5 जना मात्र हो गाइजहरू होइन। अनि सो अलिअलि टर्चर त हुन्छ, त्यो आफूले सहन सक्नु पऱ्यो गाइजहरू। अति टर्चर भयो भने चाहिँ भोलिको दिनमा हेर्नुपर्ने हुन्छ होइन है त। ल गाइजहरू सबैजनाले माया सपोर्ट गरिदिनु पऱ्यो, च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो नयाँ हुने जतिले है त। Okay, bye bye.